Hello everyone, welcome back to my channel. It's me Elisha. After long time मैले भिडियो लिएर आएको छु। I wish सबैजनाले मन पराइदिनुहुन्छ होला। धेरैजनाको रिक्वेस्टेड भिडियो पनि हो है। धेरैजनाले क्वेसन गर्नुभएको थियो कि लाइक तपाईँको लेबर पेन जर्नी कस्तो भयो, डेलिभरी कसरी भयो है, तपाईँलाई कतिको डर लाग्यो, कतिको इजी भयो है, के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर मलाई धेरैजनाले फेसबुकमा, इन्स्टामा, टिकटकमा धेरैजनाले सोध्नुभएको क्वेसन हो है। फाइनली आज चाहिँ मैले एन्सर दिन्छु भनेर लाइक धेरै दिनपछि टाइम निकालेर आएको छु है। सबैजनाले मन पराइदिनुहुन्छ होला। धेरै गफसफ नगरिकन म मेरो लेबर पेन स्टोरी सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म कन्टिन्यू हुन्छु है। त हजुरहरूको सपोर्ट चाहिँ चाहिन्छ सबभन्दा सुरुमा। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यसरी नै अहिलेसम्म यहाँसम्म ल्याइदिनु भयो, अब यसरी नै माया गरिदिनु होला। अब म मेरो स्टार्ट गर्छु है त जर्नी। कसरी भयो भन्दाखेरि चाहिँ मलाई डक्टरले डेट चाहिँ माघ 18मा दिनुभएको थियो है। तर कस्तो मलाई चाहिँ आफ्नो मनभित्रबाट मलाई प्रेग्नेन्सी जर्नीभरि कस्तो फिल भयो भन्दाखेरि मलाई चाहिँ मेरो 1-2 गतेतिर हुन्छ जस्तो फिल हुन्थ्यो कि मनभित्रबाट। अनि जे कुरा पनि मन्थ मन्थमा अब हुन्छ नि सिम्टम्सहरू एक्सचेन्ज हुन्छ नि, हो त्यतिखेर चाहिँ मलाई कस्तो फिल भएको थियो भने मेरो ठ्याक्क एक अब हुन्छ नि वैशाखदेखि जेठ लाग्दाखेरि अर्कै फिल हुन्छ नि, लाइक अब त्यतिखेर भमिटिङ समिटिङ हुनेहरू हुन्छ नि, अब ठ्याक्क 1 गतेतिर चाहिँ रोकिन्थ्यो कि मेरो नानी जन्मी। अनि नानीको नाम चाहिँ एड्रिया हो। अहिले चाहिँ ऊ 4 कम्प्लिट भएर 5 छिन्, 4 कम्प्लिट भएर 5 छिन्। ऊ चाहिँ अलिक हेल्दी नै छिन् क्या, लाइक बिमारी सिमारी चाहिँ हुँदैनन् है, अहिलेसम्म चाहिँ भएको छैनन्। ल अब त्यो टपिकमा त्यो कुरा गर्नुभन्दा पनि मैले के चाहिँ भोगेँ म हजुरसँग सेयर गर्छु है। लाइक जेठ भन्ने चाहिँ माघ 4 गतेतिर चाहिँ म बिहान उठेँ। अनि उठेपछि चाहिँ लाइक मलाई कस्तो कस्तो अब हुन्छ नि अलिक अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको थियो क्या, पेट पनि साह्रो साह्रो टाइपको भइरहेको थियो। अनि त्यसपछि मलाई पेट दुखिरहेको थियो। अनि दुखिरहेपछि मैले लाइक युजली फोन गरेँ क्या मैले रोशनालाई। हजुरलाई पनि थाहा नै होला, रोशना लामिछाने चिन्नु नै हुन्छ, अब कतिले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न होइन। अब उसलाई मैले फोन गरेँ। अनि फोन गरेपछि चाहिँ फोन गर्दा पनि भिडियो कल गरेको थिएँ। अनि उसले मलाई के भनेको थियो भने तिम्रो अनुहार त कस्तो अर्को अर्कै देखिएछ त, सायद तिमीलाई लेबर पेन भइरहेछ भनेर भनेको थियो। अनि मलाई पनि कस्तो हल्का हल्का डर लागेको थियो कि लाइक अब कसरी होला, के गर्ने होला, अब जसलाई पनि डर हुन्छ नि त, ल कसरी चाहिँ हुन्छ होला यस्तो, लाइक मलाई केही त हुने होइन नि भन्ने डर हुन्थ्यो। अनि ला मेरो बेबी त ठिक छ नि भन्ने त्यो सबै आमाहरूलाई पिर हुन्छ होइन, मलाई पनि थियो। अनि त्यसपछि साह्रै धेरै नै पेट दुख्यो। अनि पेट दुखेपछि चाहिँ लाइक म सुतिरहेँ। अनि 9 बजेतिर चाहिँ धेरै नै दुख्यो। अनि त्यसपछि मलाई मम्मीले, अब मेरो सासु मम्मीले भनौँ न, सासु मम्मीले चाहिँ पेट अब हिटरमा सेकिदिनु भयो। अनि अलि आराम मिल्यो कि अलिक फाइन, अलिकति हुन्छ नि अलिक कस्तो भन्नु अलिक नर्मलै भएँ होइन। अनि त्यसपछि अलिक मनभित्र चाहिँ डर भइरहेको थियो क्या, ला के हुन्छ होला, ला मलाई किन यस्तो हुँदैछ, ला मलाई लेबर पेन त स्टार्ट भयो होइन भन्ने मलाई डर थियो। अनि त्यसपछि खानासाना खायौँ होइन, खानासाना खायौँ। अनि खानासाना खाएपछि म सुतेँ है। सुतिसकेपछि चाहिँ अनि कति 3 बजेतिर होला सायद, 3 बजेतिर म उठेँ। अनि उठेपछि चाहिँ मलाई मम्मीले अनि दिदी आउनुभएको थियो कि एकजना उता इनरुवाबाट, अनि दिदी भएर तिनजना नै हामी चटपटेहरू खान गयौँ कि। लाइक मैले प्रेग्नेन्सी जर्नीभरि धेरै नै इन्जोय गरेँ होइन। डेलिभरी अब होइन मेरो अब 4 गते आज, भोलि 5 गते होइन, 4 गते बेलुकासम्म पनि मैले सबै थोक खाइरहेको थिएँ कि हुन्छ नि म एकदमै कस्तो भन्छ त्यसलाई एकदमै ह्याप्पी मुडमा हुन्छ नि अब हो त्यस्तो मुडमा थिएँ होइन, त्यस्तो उयो फ्रेस मुडमा भनौँ न, फ्रेस मुडमा थिएँ। अनि मलाई त्यो अब के चाहिँ डर थियो भने लाइक मेरो बेबी त ठिक छ भन्ने चाहिँ डर थियो कि, अनि ठिक छ भन्ने डर थियो। अनि त।
कस्तो कस्तो फिल त भइरहेको थियो, अब आफूलाई थाहा भइहाल्छ नि कस्तो कस्तो फिल भयो। अनि हामी चटपटे चटपटे खाएर फर्क्यौँ है, चटपटे पानीपुरी सब थोक खाएर फर्क्यौँ होइन। फर्किसकेपछि बेलुका बेलुका खानासाना खायौँ अनि सुत्यौँ होइन। अनि सुतेपछि चाहिँ लाइक म सुतेँ होइन, अब अप्ठ्यारो हुँदै हुँदै भए पनि म सुतेँ। अनि अप्ठ्यारो त भइरहेको थियो होइन। मलाई चाहिँ लाग्छ त्यतिखेर चाहिँ मलाई अलिअलि सिम्टम्स दिए रहेछ कि, तर मैले त्यस्तो अब थाहा नै पाइनँ नि त। अनि त्यसपछि मैले अनि मलाई म युट्युबतिर पनि हेरिरहन्थेँ क्या, कस्तो हुन्छ के हुन्छ, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर। अनि मलाई एउटा कुरा चाहिँ के थाहा थियो भने लाइक सबै कुराको चाहिँ के अरे मेमोरी लिइरहनुपर्छ है भन्ने कुरा चाहिँ थाहा थियो क्या। जस्तो कन्डिसनमा पनि म फोटोज भिडियो चाहिँ लिइराखेको थिएँ कि, लाइक म हजुरलाई अब अपलोड पनि गर्छु होइन, यहाँनिर तल पनि देखाइदिन्छु कस्तो गरेको छु के गरेको छु भनेर। अनि 1 बज्यो, अनि अब रातिको 1 बजे थियो है। अनि ठ्याक्क मलाई वाटर ब्रोक भयो कि, अनि ठ्याक्क म 1 बजीतिर उठेको थिएँ है। अनि हेर्छु त वाटर ब्रोक भइरहेको रहेछ, अनि कस्तो डर लाग्यो। अनि त्यसपछि मैले अनुपलाई उठाएँ है, मेरो हस्बेन्डलाई उठाएँ। अनि उठाइसकेपछि लाइक मलाई धेरै नै डर भयो कि। अनि मैले भिडियोजतिर के देखेको थिएँ भने डरायो भने प्रेसर हाई हुन्छ, प्रेसर हाई भएपछि अपरेसन गर्नुपर्छ भनेर। तर मलाई चाहिँ अपरेसन गर्न मन थिएन है। अब कसैलाई पनि मन हुँदैन नि त अपरेसन गर्न, सबैजनालाई नर्मलै होस् भन्ने इच्छा हुन्छ होइन। अनि मलाई पनि थियो त्यो चाहिँ। अनि मैले सुनेको थिएँ कि अपरेसन भयो भने त ला अब हुन्छ नि धेरै नै दुख्छ भन्ने थियो होइन। अनि मलाई पनि नर्मलै होस् भन्ने थियो। अनि त्यसपछि 1 बजेतिर मलाई वाटर ब्रोक भएको थियो। ठ्याक्क हामी हस्पिटल जाँदा चाहिँ I guess 2:30 जति भएको थियो होला, 2:30 जति भएको थियो होइन। अनि 2:30 बजी भएपछि अब त्यतिखेर त कोरोनै थियो नि त। अनि त्यसपछि PCR test गराउनुपर्छ भनेर भन्यो। अनि सुरुमा PCR test गरायौँ, अनि PCR पनि अब हुन्छ नि रिपोर्ट आयो, राम्रै थियो। अनि त्यसपछि लाइक अनि अब डक्टरले चेक गर्नुभयो कि मलाई। अनि डक्टरले चेक गर्दाखेरि चाहिँ एक घर मात्र खुलेछ भनेर भन्नुभयो। अनि एडमिट गर्नुपर्छ भनेर भन्नुभयो। अनि ओके फाइन, अब एडमिट भयौँ होइन। एडमिट भयौँ। एडमिट भइसकेपछि चाहिँ म मात्र एडमिट भएँ नि, फेरि एडमिट भएँ है। एडमिट भइसकेपछि चाहिँ कस्तो भयो भने मलाई डर भयो क्या, ला कस्तो हुने हो के हुने हो, ला मलाई केही त हुँदैन नि, ला मेरो बेबीलाई त केही हुँदैन नि भन्ने लास्टै डर लागिरहेको थियो। अनि लाइक हुन्छ नि अब प्रेग्नेन्ट वुमनहरूको ठाउँमा मलाई पनि लानुभयो कि। अनि हेर्छु सबैजना सुतिरहनु भएको छ होइन, मलाई मात्र लेबर पेन भइरहेछ। अनि मलाई अर्कै ठाउँमा ल्याइदिनु भयो कि जस्तो फिल भयो कि। अनि मलाई डर पनि लाग्यो कि ला मलाई त के अरे अर्कै ठाउँमा लिएर राखिदिनु भयो जस्तो फिल भयो। अनि अर्को कुरा मेन इम्पोर्टेन्ट थिङ चाहिँ तपाईँहरूलाई के भनेदेखि अब हस्पिटल जानुभन्दा अगाडि चाहिँ धेरै कुराहरू अब हुन्छ नि हस्पिटलमा चाहिने, अब नानी हुँदाखेरि चाहिने क्लोथहरू भयो, अब तपाईँहरूलाई इसेन्सियल थिङहरू, त्यसको पनि म छुट्टै भिडियो बनाउँछु। अनि तर मलाई चाहिँ त्यस्तो केही पनि जरुरत परेन, किनभने मलाई सासू हुनुहुन्थ्यो नि त, सासूले सबै थोक गर्नुभएको थियो, त्यही भएर मलाई सजिलो भयो। त्यस्तो बारेमा मलाई केही पनि थाहा छैन, त्यही पनि मलाई एटलिस्ट अब होइन यो यो लिनुपर्छ भन्ने कुरा चाहिँ थाहा थियो, तर मैले नै लिनु चाहिँ परेन होइन। डक्टरहरू चाहिँ दुई दुई घन्टामा आएर चेक गरिरहनु भएको थियो, प्रेसर कति छ, बेबीको हार्टबिट कति छ भनेर। प्रेग्नेन्ट वुमनहरूलाई पनि चेक गरिरहनु भएको थियो। तर उनीहरू चाहिँ मस्त सुतिरहेको थियो कि लाइक मलाई चाहिँ आफै लेबर पेन भएको रहेछ। मलाई लास्टमा थाहा भयो कि मलाई चाहिँ लास्टमा ए उनीहरूलाई चाहिँ के अरे लेबर पेन भएको रहेन रहेछ, मलाई चाहिँ भएको रहेछ। उनीहरूलाई चाहिँ सुरुदेखि नै एडमिट गरेको रहेछ कि, त्यो कुरा चाहिँ मलाई लास्टमा थाहा भयो होइन। अब डर त भइरहेको थियो। अनि कति बजे ठ्याक्क दुई दुई घन्टामा नर्सहरू चाहिँ आइरहनु भएको थियो, डक्टर अब ठुलो डक्टर चाहिँ आउनु भएको थिएन, 7 बजे ठुलो डक्टर छ भनेर चाहिँ भन्नुभएको थियो। अनि फाइनली 7 बज्यो होइन। म कतिखेर 7 बज्छ भन्दै त्यहाँ अगाडि घडी थियो, अनि त्यो घडी हेरिरहेँ। ठ्याक्क 7 बज्यो अनि डक्टरहरू आउनुभयो। अनि आएपछि भन्नुहुन्छ 3 घर खुलेछ भनेर। अनि त ला भर्खर 3 घर मात्र खुलेछ भनेर रहेछ होइन। अनि अर्को एउटा कुरा चाहिँ के भनेदेखि यदि हजुरहरूलाई डेलिभरीको टाइममा जानुहुँदैछ भने चाहिँ एउटा केटी साथी लिएर जानु होला, भित्र केटा मान्छेलाई छिर्न दिँदैन रहेछ त्यो हस्पिटल। हस्पिटलमा मेरो डेलिभरी भयो हो। अनि त्यसपछि त्यहाँनिर चाहिँ केटीलाई मात्र छिर्न दिएर दिँदो रहेछ, केटालाई चाहिँ दिँदैन रहेछ। अनि त्यसपछि मेरो सासु मम्मी चाहिँ मसँग हुनुहुन्थ्यो है। धेरै नै धेरै नै सजिलो भयो मलाई चाहिँ होइन। अरूको सुन्दाखेरि यहाँनिर भएको मान्छेलाई चाहिँ सबैलाई निकाल्नु भयो कि लाइक हुन्छ नि अब सफा गर्नुपर्छ यहाँनिर, तपाईँको आफन्त मान्छेतिर जानु भनेर भन्नुभयो। अनि त्यसपछि सबैजना जानुभयो कि। अनि मलाई त झन् डर लाग्यो ला, सबैजनाले मलाई छोडेर गइसक्यो, अब मलाई के हुन्छ भनेर। अहिले अनि त्यतिखेर चाहिँ थाहा भयो अब धेरै वाटर ब्रेक भएछ कि, लाइक त्यो चाहिँ पुरै घर खुलिसकेको रहेछ कि। अनि डक्टर आउनुभयो अनि चेक गर्नुभयो होइन। अनि चेक गरिसकेपछि चाहिँ भन्नुभयो क्या यो नानीको भइसक्यो, लानु उसलाई भित्र भनेर भन्दाखेरि अनि मैले सोचेँ क्या मलाई भित्र चाहिँ किन लगेको होला भनेर भने, भरे त्यहाँनिर चाहिँ लेबर पेन मात्र हुने रहेछ। अनि गर्न चाहिँ अर्कै रुम लाँदो रहेछ कि। अनि रुम लगेपछि चाहिँ कस्तो भयो भने मलाई चाहिँ भित्रबाट खुसी आयो कि हुन्छ नि, आहा मेरो चाहिँ नर्मल डेलिभरी हुने रहेछ है भन्ने जस्तो फिल भयो। अनि त्यसपछि मलाई भित्र लानुभयो होइन, बिस्तारै बिस्तारै डोर्याउँदै लानुभयो। अनि त्यसपछि त्यहाँनिर अब एकजना डक्टर हुनुहुन्थ्यो, तिनजना जति नर्स हुनुहुन्थ्यो कि। अनि त्यसपछि फाइनल्ली मेरो नानी 9 बजेर 6 मिनटमा जन्मिए होइन। माघ 5 गते 9 बजेर 6 मिनटमा, सोमबारको दिन होइन त, सोमबारको दिन जन्मिएँ। अनि त्यसपछि लाइक कस्तो पेन हुँदो रहेछ भनेर चाहिँ कुरा चाहिँ अब जति पनि मलाई लेबर पेन भएको थियो नि त्यो अहिले मलाई थाहा छैन कि, किनभने त्यतिखेर मात्र हुँदो रहेछ कि। अहिले मलाई कस्तो भयो होला नि, कसरी दुख्यो होला भनेर सम्झिँदा पनि त्यो पेनै थाहा हुँदैन कि खोइ कस्तो पेन हो कस्तो पेन हो मलाई थाहा नै भएन कि। अहिले पनि म यसो सम्झिन्छु, मलाई थाहा नै छैन। अनि कुरा चाहिँ तपाईँहरूले के गर्नु भने नडराउनु है, डरायो भने झन् हुन्छ नि, डरायो भने प्रेसर हाई हुने रहेछ, प्रेसर हाई भएपछि अपरेसन गर्नुपर्ने रहेछ। अनि सकेसम्म चाहिँ है अब लेबर पेन भएको बेलामा चाहिँ खानु पर्दो रहेछ कि। लाइक मैले चाहिँ धेरै नै खाएँ होइन, म तपाईँलाई भिडियोहरू पनि देखाउँछु होइन। लेबर पेन भएको छ भने चाहिँ मेन चाहिँ के गर्नु भने तपाईँहरूले अब एप्पलहरू छ भने एप्पलहरू लानु होइन।
यसको नाकको चाहिँ कसरी निकाल्नु?
अनि त्यसपछि ग्लुकोज पानी लानु होइन। ग्लुकोज पानीले चाहिँ धेरै नै हेल्प गर्यो मलाई होइन। ग्लुकोज पानी खाएपछि चाहिँ एनर्जी आउँदो रहेछ कि। लाइक लेबर पेन भइराखेको बेलामा त अब अलिकति अब एनर्जी लस भइराखेको हुन्छ नि त, त्यसले चाहिँ अलिक गेन गर्ने रहेछ क्या। अनि हामीलाई चाहिँ डक्टरले डिस्चार्ज दिनुभयो। डिस्चार्ज चाहिँ एक दिन चाहिँ राख्नुभयो हामीलाई हस्पिटलमै। अनि नेक्स्ट डे चाहिँ हामीलाई डिस्चार्ज दिनुभयो, 2 बजीतिर दिनुभएको थियो होला। त्यसपछि हामी घर फर्क्यौँ। हजुरहरूलाई मेरो लेबर पेन स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। अनि त्यसपछि योभन्दा पनि अब अझै धेरै हजुरहरूलाई जान्न छ भने यो लेबर पेनको बारेमा, प्रेग्नेन्सी जर्नीभरि के गर्नुभयो, अनि मेरो नर्मल डेलिभरी कसरी भयो, मैले के के सावधानीहरू अपनाएँ त, के के गर्न हुँदैन त, त्यो म हजुरहरूलाई भनिदिन्छु। मेरो इन्स्टाग्रामको आइडी पनि तल डिस्क्रिप्सन बक्समा दिन्छु, एलिसा अनुप छ होइन, सर्च गर्दा पनि हुन्छ। ओके, अनि लास्टमा चाहिँ म के भन्छु भने मेरो च्यानललाई आज पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। म धेरै मेकअप भिडियोजहरूदेखि लिएर यो प्रेग्नेन्सी जर्नीमा के के गर्ने के के नगर्ने, डेलिभरी भइसकेपछि के गर्ने के नगर्ने भनेर चाहिँ म हजुरहरूसँग सेयर गर्छु। Thank you यतिखेरसम्म मलाई माया गरिदिनु भएकोमा। Bye bye, take care, bye.